कसम।
हो कि होइन हेर्छु।
किन रोइछौ र?
भयो भयो।
अब त मामा बन्दैछस् होइन?
साँच्ची साँच्ची हो।
के छ, के छ हुनेवाला फुपू?
हुनेवाला
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new video. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ केही स्पेसल छ भनेर। अनि हजुरहरूले हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला हाम्रो चाहिँ गुड न्युज के हो, गुड न्युज रिभिल भनेर हामीले हिजो नै रिभिल गरिसकेको थियौँ। हाम्रो गुड न्युज भनेको चाहिँ हाम्रो प्रेग्नेन्सी रिभिल हो। अनि म अहिले प्रेग्नेन्ट छु। अनि हिजोको भिडियोमा चाहिँ हामीले प्रेग्नेन्सी एनाउन्स गरेको थियो भने आजको भिडियोमा चाहिँ प्रेग्नेन्सीको चाहिँ रियाक्सन भिडियो चाहिँ लिएर आएको छु। यो रियाक्सन भिडियो चाहिँ मैले पहिला पनि पहिल्यै गरेको हो, तर यो रियाक्सन भिडियो बनाउँदाखेरि चाहिँ इन्ट्रो बनाएको थिएन। अनि मैले इन्ट्रो बनाएको छु, अनि अहिले चाहिँ इन्ट्रो बनाउँदैछु। अनि रियाक्सन भिडियो चाहिँ अब जे भए पनि मेमोरी हुन्छ भनेर चाहिँ मैले पहिल्यै पनि रियाक्सन भिडियोहरू चाहिँ लिइरहेको थिएँ। अनि रियाक्सन भिडियोमा एकदम इमोसनल पनि भएको छु म। अनि सबैजनाको राखेको छु मैले जो जतिलाई गरेको थिएँ। अनि कसै कसैको क्लिप चाहिँ हराएको, उडेको, मतलब डिलिट भएर गयो चाहिँ कहिलेदेखिको हो नि त। अनि त्यही भएको भएर अनि त्यही हो, हिजोको भिडियो जस्तै आजको भिडियोलाई पनि धेरै माया दिनु होला। ल है त, अब चाहिँ रियाक्सन, के अरे, रियाक्सन भिडियो हेर्न जाऊँ है त। एक, दुई, तिन, टाडा।
कसम।
हो कि होइन हेर्छु।
Okay, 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 okay. Congratulation, congratulation. ल भएन ल, नरौ नि त ल, किन रोएको त नि?
मलाई त कसम।
सो गाइज, फाइनली है ल, ओइ कस्तो टल्केको ल, कङ्ग्रेचुलेसन बेबी। अनि मलाई पनि congratulation. I am so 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 excited. भन ल ल ल है ल, नरौ कि ल, नरौ भनेको ल, नरौ त ल। किन रोछ ल? खुसीको आँसु हो यो? म त किन चिच्याएँ भनेर दकुर्दै आएको त अनि। नरौ न ल। नरौ, नरौ ल। रुने होइन नि त अनि। आबी, ल, यो मान्छे त किन रोइछौ र?
म सुन्तला फोन हान्छु न।
ल, ल, ल।
कान्छालाई लिएर आउँछु।
OMG. OMG.
कता गयो बानिया?
फर्स्ट कल बानियालाई है, ल, फर्स्ट कल बानियालाई। भन न, मलाई बाबुले पिट्यो भनेर भन न, भन त, भन।
सो गाइस फाइनल्ली है। उठाएन त फोन भानेहरूले।
उठाएन त नि।
नआउला छ कि?
मसँग त
म त किन
मैले एक्सपेक्ट नै गरेको थिइनँ कि बेबी।
मैले किन तिमी चिच्यायो भनेर म त।
डक्टर प्रमिसलाई नि एकदम thank you so much यो ब्लगबाट भन्छु। डक्टर प्रमिसले फोन हान्छु अब।
सुनिताको लक नरहेछ गाइस। सुनिताको लक नरहेछ। फर्स्ट गुड न्युज सुन्नको लागि सुनिता तिमीले पाइनौ। खुसी।
तर यो ब्लग त कहिले आउँछ आउँछ।
भ्लग जहिले आए पनि के भयो र भनेको के?
म त फेरि नि हेर्छु।
है।
I'm so happy.
ल यहाँ आऊ ल, छिटो यहाँ आऊ ल, यहाँ आऊ भने आऊ न।
यो ब्लग त कहिले कहिले आउँछ?
ल आँखा चिम्लो गर ल।
उसलाई थाहै छैन होला यस्तो।
बुझ्छ कि बुझ्दैन ल।
ए बधाई छ तपाईँलाई। दाइलाई पनि बधाई छ है।
फर्स्ट तिमी भयो सुन्ने।
त्यसपछि त म त होइन, अघि नै के भयो भन्नु आएको के त।
चिच्याएर आयो, म त किन चिच्यायो भनेको त अनि।
यस्तो खुसीमा दौडेको तिमीले समात्दै सामान खिच्नै पाएन।
दिदी के भयो भन्नु आएको कि भित्रबाट अनि।
अब कान्छालाई हाल्न सुन्तला लिएर आउनु छिट्टो भन्छु।
ल बधाई छ है।
ल thank you so much बहिनी, धन्यवाद। तिमी खुसी छौ?
म एकदम खुसी छु। अब अस्ति नैदेखिको पनि चाहिएको नि त, अनि दिदीले प्र्याङ्क गर्नुभएको सुन्दा दिदीले त्यही भन्दै थियो। ल अनि अहिले चाहिँ अब ल खुसी भएँ है।
ल धन्यवाद ल। सो गाइज फाइनली भनौँ न एउटा सानो सपनाको घर थियो, सपनाको घर सानो बन्दैछ है। एकदमै thank God, जे सबै कुराहरू राम्रो हुँदै गइराखेको छ हाम्रो है। भगवान्ले साथ दिनुभएको छ, हामीले दुःख गरिरहेको छौँ। Thank you so much, thank you so much.
तिमी लिएर आइदेऊ न प्लिज, म सुन्तला फोन हान्छु। माथि होटेलमा हो।
Congratulation baby.
तर यो कुरा म कस्तो र घरमा अहिले भन्दै भन्दिनँ नि, सब भइसकेपछि एक महिनापछि मात्रै भन्छु।
घरमा चाहिँ होइन, घरमा भन्दा के हुन्न अहिले?
भइरहेन।
अहिले नभन्ने? ओके।
आज भिडियो एक्सरे गर्छु।
खै चाहिँ खै हेरौँ, खै हेरौँ न एकचोटि खै। सो गाइस फाइनली
उठाउँदैन फेरि यो झलौदी।
यो भनेको हाम्रो खुसीको पल, खुसीको पल गाइस, खुसीको पल हो यो चाहिँ हाम्रो। उही दुइटा आएछ है, हेर्नु न गाइस, देखाउँछु म तपाईँलाई। फाइनली ल फाइनली मेरो बुढीको खुसी, मेरो बुढीको सपना, हाम्रो सपना, हाम्रो फ्यामिलीको, हाम्रो हाम्रो के छ बेबी?
उठाइन यदि। रिस उठ्यो मलाई। सुन्दा देखेर रिस उठ्यो, फोन नि उठाएन जाबी भन्दिनँ त्यसलाई अब मैले।
होइन, फर्स्टमा सुन्ने त लाम्टी पऱ्यो हाम्रो। भाग्यमानी छ लाम्टी। फेरि पनि अर्को होला। सबै कुराहरू राम्रो हुँदै गइराखेको छ अहिलेको यो टाइममा चाहिँ।
अबबाट त मैले लुगा धुनु पर्दैन।
ओए, त्यस्तो गरेर कहाँ पाउँछ तैँले?
आज टेस्ट गरेर नेगेटिभ आयो भने त्यो लुगा सबै धुन्छु भनेर आएको कि आएको थिएन। लुगा लाग्यो टोइलेटबाट यत्तिकै निस्केको खुसी भएर।
म त त्यहाँ गरेर चिच्चाएँ, म त किन चिच्चाएँ भनेर।
तिमीले त्यो भिडियो खिच्नु पर्ने कि बेबी?
मलाई के थाहा छैन सकेको अनि।
त्यस्तो उफ्रेर तिमीलाई त्यत्रो हक गऱ्यो जुरुक्क उफ्रेर।
मलाई के त्यो अनि उनी भएन त अनि त्यो बेला कहाँ क्यामेरा अन हुन्छ त नि, कस्तो होला अनि क्यामेरा अन त मैले पछि गरेको हो नि त अनि।
हेरौँ।
के?
एकचोटि भिडियो हेरौँ।
भएर हेर।
हेरौँ न चक्की।
ओइ।
सुन्दाले फोनै उठाएन साडी।
किन मलाई खास सुन्तालाई किन भन्न खोजेको हो भने यो हामीले प्लान गरेको कुरा सुन्ता र तपाईँलाई मात्रै थाहा नि त। त्यो नि कति एक्साइटेड हुन्छ कि बिचरा, त्यसले नि कति प्रे गरे, 11 11 हुने बित्तिकै त्यसले प्रे गर्छ कि। अनि त्यसलाई सुनाउँछु भनेको हुन त त्यो पार्लर गएको आज कपडा स्टिच गर्न, त्यही भएर नि होला। कान्छालाई भन्यो, त्यो फोन हान्छु कान्छालाई। ल अहिले भ्लग अफ गरिदिन्छु, सुन्ता आइसक्नु गर्छु। आइसक्यो सुन्ता, तर मलाई गिफ्ट आएको छ।
तिमीहरूले मलाई उल्टो पारेर बोलाएको। ऊ भयो ऊ भयो। देखा त। किन मलाई थाहा भइसक्यो, देखा त। देखा त।
हात कामिरहेको।
ल ल ल। मैले त्यही भन्दै आएको थिएँ कि, त्यही भन्दै आएको थिएँ कसम। ल बधाई छ दाइ।
Thank you so much बहिनी, धन्यवाद धन्यवाद धन्यवाद। ल
ल त्यो डक्टरलाई ए उसलाई त भेस्कन के के हानिदिनुपर्छ है।
फोन गरिसकेँ।
भित्र उतै बसिरहेको। अँ म त त्यही दुइटामा एउटा हो भन्दै आएको थिएँ कि।
सो गाइज, अनि अहिले चाहिँ अब हाम्रो भाइ आएको छ कान्छा। के छ कान्छा?
ल हात हात ल अब।
ए ल बधाई छ।
Thank you. त्यही भएर बोलाएको। दाइलाई नि बधाई भन्नु पऱ्यो नि अब।
अनि ल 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 धन्यवाद धन्यवाद।
दुईजना। मिलेन।
ल खोला त, खोला खोला खोला। लाम्टी त चिज बाहिर आएको कि यो त डेन्जर चिज चाहियो नि म त।
म त टोइलेट
ल ल तिमी बिचमा आऊ ल।
ल बधाई छ दाइ भाउजूलाई होइन।
Thank you so much.
अरू त बोल्न आउँदैन मलाई।
ल ल ल
यो भिडियो त 5 महिनापछि हाल्ने हो। आयो त्यही पनि मेमोरी कलेक्ट।
हालेर ए
तिम्रो रियाक्सन मात्रै हेर्ने हो।
ल
अब तिम्रो रियाक्सन के दिन्छौ भनेर आँखा चिम गर न।
तिमीलाई गिफ्ट छ क्या, छिटो आँखा चिम गरेर सुन्नु।
फोन त राख न।
न म आँखा चिम्मो यस्तो।
छ्या त्यस्तो रुमालले
त्यसरी होइन के, यसरी
कसरी त?
यसरी हात थाप न, आँखा चिम्म गरेर।
थाप, आँखा चिम गर।
ल
आँखा हेरे होइन।
अँ,
हेरे नि हेरे।
ल अब हेर।
खानेकुरो हो।
अँ।
अँ।
खानेकुरा दाइलाई पनि
ल ल ल ल ल।
सो गाइज, अहिले चाहिँ हामीले बुवाहरूलाई फोन गरेको थियौँ। बुवाहरूको चाहिँ अनलाइनमा फोनै लगाएको छैन बुवा मम्मीहरूलाई। अनि दिदीहरूलाई एकैचोटि भन्ने भएको भएर चाहिँ फोन लगाएको छैन। अनि आज चाहिँ अब मम्मीहरूलाई मेरो मनमा कुरा भन्न सकेन कि अरूलाई नभने पनि बाबा मम्मीलाई त भन्छु भन्ने भएको, किनभने मम्मीहरू कति खुसी हुन्छ होला भनेर। अनि अहिले चाहिँ मैले मम्मीलाई फोन गर्न लगाएको छु। अब मम्मीको रियाक्सन कस्तो हुन्छ थाहा भएन। अब सँगै भेटेर दिन पाउँदा त छुट्टै हुन्थ्यो भने फोनमा त अब छुट्टै हुन्छ, त्यो त खुसी त हुनुहुन्छ होला।
म नि आएको छु ब्लगमा।
खुसी
निस्किहाल जा।
खुसी हुनुहुन्छ होला।
कसैलाई केही धन्दा?
अनि त्यही हो गाइज, म अब एकछिन मम्मीलाई फोन हान्छु है त।
फेन्टा खाने अहिले एकछिनमा।
खालास पेन त।
जे मन लाग्यो त्यही खानु त्यहाँ गएर।
रिफ्लेक्सन आयो, रिफ्लेक्सन आयो।
हुन्छ।
टल्क्यो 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 यहाँ यहाँ शीतल।
कहाँ हो तपाईँ?
म यो पसलमा।
को को हौ? को को हुनुहुन्छ?
कविन दाइ र म।
भित्र जानु न, एउटा कुरा गर्नु छ। म एउटा गीत गाउँछु, तपाईँ आँखा चिम गर्नु अनि आँखा खोल्नु भने चाहिँ खोल्नु। गीत गाउने हो कि के अरे भिडियो बनाउने हो कि टिकटक लागि हो कि है? ल मेरो मम्मी टाढो हुन्छ भने ल आँखा चिम गर्नु मम्मी। ल हेर्दै नहेर्नु है। ल हेर्नु त। सबिन दालाई नि भनिदिनु। किन फोन नउठाउनु भयो?
फोन पनि उठ्नु पऱ्यो नि।
भाउजू यसो एक ठाउँ राख्नु, त्यो हजुरको टिकटकमा भिडियो हाल्ने हो के? त्यो म तपाईँलाई साउन्ड पठाएको छु नि, मोबाइल राख्नु त एक ठाउँमा राख्नु नि जानु फोन।
कहाँ राख्ने जाने?
एक ठाउँमा लाइट नपर्ने ठाउँमा राख्नु न।
ए लाइट त जहाँ पनि पर्छ।
आउँथ्यो, ए आउनुभयो। ल मम्मी राख्नु त तपाईँले नि फोन। ल भाउजू फोन राख्नु त ल।
ल भयो।
फोन राख्नु।
मतलब कि अहिले पर राख्नु न फोन अघि तसरी। ल एक अहिले पछाडि लानु।
ल पछाडि।
मम्मी तपाईँले आँखा चिम गर्नु, मैले आँखा खोल्नु भनेपछि के खोल्नु अनि हात तान्नु भन्छ नि, तान्नु है। त्यसरी होइन कि रोटीले। ल भाउजू आँखा चिम, एरिनले आँखा चिम, हेर्दै नहेर्नु है, मजाले आँखा चिम गर्नु। ल है, वा नहेर्नु है। 1 2 3 गो। ल हेर्नु।
सिरियसली हो?
सिरियसली नै हो।
पत्तैले मार्कले के अरे जस्तो है पारा हेर्दै।
दमा धेरै निहुन खोज्नु है।
मेटिन्छ मेटिन्छ, चेक गर्नु पहिला।
ए भ्लगर भए पनि गाह्रै छ।
मेटेन।
अलिक पर जानु न, देख्नु पर्यो। ल मम्मीलाई भनिदिनु ल, मम्मीलाई भनिदिनु ल।
ए ये आउँदैछ अरे छिटै।
ल मम्मी एक फन्को नाचिदिनु। भाउजू नाच्नु ल, भाउजू नाच्नु। ल। सो गाइज अहिले चाहिँ बल्ल बल्ल मम्मीहरूको नि उता वाइफाईले काम गर्यो। अनि त्यसपछि मैले अब बुवाहरूलाई भन्न त लाज लाउँछ, अब त्यही पनि मम्मी र दिदीलाई जोइन गरेको छु, मम्मीले भनिदिइहाल्नुहुन्छ बुवालाई। अनि अब चाहिँ मम्मी र बुवाको मम्मी र दिदीको रियाक्सन हेरेर मम्मीले चाहिँ यो हेर्दा चाहिँ बुझ्नुहुन्न होला, अब बिस्तारै भन्छु। मम्मीहरू चाहिँ आँखा चिम गर्नु केही नि भन्दिनँ, डाइरेक्ट मम्मीहरूलाई चाहिँ म आफ्नो तरिकाले भन्छु। अब हेर्दै गर्नु होला मम्मी र दिदीको रियाक्सन के आउँछ भनेर है। दिदी तपाईँ पनि अड्डाउनु न। हो सरी फोन छोड्नु, अहिले तपाईँ अलि पर जानु मम्मी। ल हो यसरी बस्नु भयो नि हुन्छ। ल यसरी बस्नु ल। भान्जी हो दिदी, बोलाउनु न, बोलाउँ भान्जीहरू बोलाउनु न, पैसा दिनु पर्यो फोनबाट। होइन कि भान्जीलाई बोलाएको हो के अरे?
भिडियो लामो छ।
मम्मी हिजो हजुरले के भन्नुभएको थियो अरे मलाई बिहान भन्नु त, अन्डा खानु दिँदाखेरि?
पहिला त देखान।
तपाईँले अन्डा खान दिँदै मलाई के अरे मलाई नाति नातिना दिँदैनौ भन्नुभयो होइन? होइन होइन, त्यस्तो होइन, कसम होइन। ल हजुर, अब अर्को साल अब
ए म पनि हजुरबा बन्ने भयो के अरे त?
भयो भयो बुवा भयो।
हजुरबा बन्ने भयो।
अँ बन्ने भयो भयो, राम्रै भएछ। खुसीको आँसु भन्नु न।
मलाई सन्तोक भयो त्यति भएपछि क्या।
सो गाइज अनि हामीले चाहिँ अब भावनालाई भन्न लागेको छु। भावना भने तपाईँले चिनिसक्नुभयो होला, भावना बहिनी चाहिँ जापानमा छ नि त। भावना बहिनीलाई भन्न लागेको किटहरू त केही पनि छैन, किनभने किट सबै मैले घरमा राखेको छु। अनि भावना बहिनीले फोन गरेको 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 थियो कि, अनि धेरै कुरा गऱ्यो भने लम्बिन्छ, उसले मलाई सोध्छ भनेर चाहिँ मैले फोन एकछिनमा गर्छु है भनेर फोन काटिदिएको। दादा मासु अट्क्यो। डाइरेक्ट भन्ने, डाइरेक्ट भनिदिन्छु है।
के छ भनेर?
अस्ति नै भनेको नि त भावना बहिनीको, तर त्यतिखेर भावना बहिनी काममा गइसकेको भएर चाहिँ उठाएन। अब चाहिँ म हान्छु भावना बहिनीलाई है।
रो न रो, उयो रो अस्ति रो।
कहाँ हो?
ल कस्तो प्र्याङ्क गरेको रुनी देखाएको भन्नु पऱ्यो, रुनी क्या फेरि।
ल सो गाइज, अनि यहाँ चाहिँ ल यसो भ्लग भ्लगमा हेलो भनिदेऊ ल।
हेलो दाइ, यस्तो बिजोग नगर्नु। मलाई थाहा थियो भर्खरै दाइकोबाट फोन आयो नि, भाउजूले दाइले त केही गर्नु भएन नि त, मेरो मना थियो क्या।
के छ हुनेवाला फुपू?
हुनेवाला फुपू वा भनेपछि लौ जा भाउजू, साँच्चै हो?
हो।
ल हेर, अनि मलाई किन नभन्नु? हिजो नि सोधेको थिएँ मैले, नभन्ने भए।
भिडियो आउनु पर्यो नि त नि।
ओहो, ल बधाई छ ल दाइलाई, दाइलाई बधाई छैन, भाउजूलाई बधाई छ।
ल उठेर नाच्देऊ, फोन राखेर उठेर नाच्देऊ,
ल मैले राखिदिएँ फोन ल।
उठेर नाच्देऊ ल फोन राखेर।
होइन क्या, फोन राखेर मैले कति राम्रो राम्रो कपडा किनिदिन्छु भनेको होइन, छोरो भयो भने छोरी भयो भने म त भाउ छोरी है छोरी।
ल
दाजु ल तपाईँलाई अब हजुरको लागि अब खुसीको खबर छ। तपाईँ अब पाजु बन्दै हुनुहुन्छ, अब पुसौ बन्दै हुनुहुन्छ अब।
ए, धेरै खुसीको किन भन्छ त्यो त ल।
हजुर
धेरैको खुसीको खबर हो त भने के।
अनि त
मैले मिठाई भेटिरहेको रहेछ है।
के हो रे भेनाजु?
कहिले नखाने मान्छेले पनि मिठाई खानु परेको अघि त्यही भएर रहेछ। मैले किन हो भनिरहेको त ल। धेरै धेरै बधाई छ बाबु नानीलाई नै।
हस् ल धन्यवाद।
मैले सबैको रियाक्सन सब मैले सबैको लागि रियाक्सन लिने ठाउँ चाहिँ यही ठाउँ परेको गाइस, तर म फेरि अलग अलग दिनमा गरिरहेको छु।
यो गरे बोल्ने भाइ।
अनि अहिले चाहिँ कसलाई भन्न लागेको भनेपछि चाहिँ मोनिका बहिनी र जयलाई भन्न लागेको, किनभने मोनिकाको फर्स्ट प्रेग्नेन्सी पनि मैले थाहा पाएको हो, हाम्रो दुईजनाले थाहा पाएको है। अनि अब हाम्रो नि किन नभन्ने, अवश्य भन्छु, किनभने हाम्रो बहिनी हो, जय हो भन्छु। अनि त्यहाँ थुक्पा बनाउँदैछ यहाँ है। के छ फुपू, अब फुपू पुसा भनिदिने हो।
सो अनि
प्रमोद कहाँ गयो? प्रमोद ज्वाइँको आइडी
फेरि त सोच्ने
छु किन्न भने लाग्यो।
फेरि ल यसो भ्लगमा हेलो भनिदिउँ त ल ज्वाइँ बहिनी।
होस् राखे। के छ हुनेवाला फुपू पुसाउ, हुनेवाला फुपू पुसाउ, हुनेवाला फुपू पुसाउ।
बुझेन कि
किन हाल्ने 8-9 दिनसम्म नि?
सुनेन
सुन्नु
मोनिका, सुन त, के छ हुनेवाला फुपू पुसाउ भनेको?
ठिक छ।
बुझ्यौ के भने?
म को हो तिम्रो?
दाइ।
अनि मैले बच्चा जन्मायो भने तिमी के बन्छौ?
ए अँ।
अझै बुझेन।
अझ बुझेनौ?
पाइसक्यो किन भएर?
अँ
त्यस्तै बिहान त भएन भन्नु थियो।
ल रुक, म यहाँ तिमीलाई स्क्रिन सेयर गरेर देखाउँछु है।
ल के बधाई भन्ने गाह्रो दिनहरू हुन्।
यहाँ अर्को देख्यो नि त्यो हुन्न।
देखाइदिन्छु, देखाइदिन्छु। ल ल ए ल हेर, देख्यौ?
के भयो? ए?
गर्नु न यता हेर्नु त तपाईँ, यता हेर्नु न दाइ, तपाईँ अङ्कल बन्दै हुनुहुन्छ। ए होइन काका, ए तपाईँ ठुल्बा बन्दै हुनुहुन्छ।
ठुल्बा।
ए, किन भइरहेको किन भन्नु यार? ए, ल बधाई छ, बधाई छ ल।
खै भाउजूलाई जोइन गरेको अब पनि भएन।
ल ल ल, ठिक छ ल, बधाई छ ल।
अहिले चाहिँ मम्मीहरू चाहिँ मामा घरमा हुनुहुन्छ अनि मामा घरमा भएको बेलामा चाहिँ रियाक्सन भिडियो फोनमा भन्दा रियलमा हेरौँ न भनेर अब फेरि भनिदिइहाल्छु भनेर चाहिँ भन्न लागेको छु। अब माइजू कहाँ जानुभयो? माइजू
माइजू आउँदैछ।
म खास किन नआएको भने चाहिँ अब छामानी आमा बन्ने भयो, त्यही भएर। अनि हजुरआजु चाहिँ आमा बन्ने भएर त्यही भएर नआएको म।
नसिकाउनु न, बुझेकै छैन हजुरआमा।
बुझ्नु भएन?
बुझ्यो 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 मैले नि।
ल त्यही भन।
के भन्ने होला बुझ्यो? मैले अस्ति नै टिकटकमै बुझेको। ल आमालाई भन्न।
अब पनाति पनातिनी।
ए अस्ति नै सुनेको।
ल
बस।
सो गाइज, अनि अब यहाँ चाहिँ विशाल छ भ्लग, ल भ्लगमा हेलो भन्थ्यो त भयो, धेरै भयो हामी भेट्न भएको यार।
Hello hello.
अब खास कुरो के भने चाहिँ अब त मामा बन्दैछस् होइन?
साँच्ची साँच्ची हो?
हो के? तँलाई किन गफ हान्छु र मैले?
हो, मलाई रुवाउँछस् क्या यार।
ओए।
किन रुनु भयो?
पागल सहीको जा।
साँच्ची हो?
हो क्या, हो, कसम हो। तँलाई किन गफ हान्छु? खै किट खै?
रुवाउँछस् क्या यार, म कि इक्जाममा कि आँसु ल्याउने हो?
तैँले झन् भने होइन झन्, अनि झन् मलाई ऊर्जा आउँछ कि भनेर भने होइन, अनि तैँले अनि झन् भनिदिएको नि साले।
ल, कङ्ग्रेचुलेसन।
धन्यवाद दाइ।
धन्यवाद धन्यवाद ल।
खुसी लाग्यो यार।
ल ल ल, अब मामा बन्दैछस्, अङ्कल बन्दैछस्।
ल, नानीको केयर गर राम्रोसँग, अब चिसो छ नानी आफ्नो
ए केयर त सधैँ हो, रात दिन तेल लगाइदिन्छु खुट्टामै कि त्यहाँभन्दा त अरू के गर्ने र?
ल, आफ्नो केयर गर, नानीको केयर गर, राम्रोसँग बस। अब के गर्नु, अब के थाहा, अब ट्याक्क डेलिभरी हुने टाइममा आउँछ कि के थाहा, सरप्राइज अब।
साले ल, त्यही भयो गाइज। अनि त्यो विशालसँग चाहिँ
मामा भन्ने।
अब लगभग सबैलाई भनी भइसक्यो। अनि ठ्याक्क तँलाई अब खास बेलुकातिर भन्ने भनेको फेरि अब अहिले तँलाई भनिदिइहालेको फेरि अनि।
ए ल, ठिक छ, मलाई खुसी लाग्यो। अनि नानीको एकदम केयर गर, आफ्नो पनि केयर गर, चिसो छ।
ल ल।
नानीहरूलाई धेरै गरमको नआउँछ होला, आफ्नै ख्याल गर नानी, अब रुवाइहालिस्, राम्रोसँग गर, जहिले रुवाउँछस्।
ल, हजुर।
लास्टमा प्र्याङ्क नभने फेरि।
हजुरको एकदम
होइन, प्र्याङ्क होइन हो, कसम भने तँलाई किन गफ हान्छु मैले पागल।
ए ओके, फेरि प्र्याङ्क नभन्नु नि ल, आफ्नो नानीको केयर गर नानी आफ्नो है।
हस् दाइ।